हेलो अनि नमस्ते, अधुरो फिल्म हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्छु। मी निशानी, तपाईँहरूको होस्ट, र आज हामी कृष्ण मन्दिर आएका छौँ जहाँ चाहिँ एकदम तिजको रमझम छ। र आज हामी यसै विषयमा यहाँकै लोकल बासिन्दाहरू अनि जो जो यहाँ मनोरञ्जन गर्न आउनुभएको छ उहाँहरूसँग बुझ्नेछौँ। So let's head out for the end. So viewers, अब यसै क्रममा हामी आज तिजको रमझममा छौँ र अब यसपछि हामी यहाँकै तिजमा व्रत लिनुहुने महिलाहरूसँग केही कुराकानी गर्नेछौँ। So let's head out to them. स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
Thank you.
तिजको पर्वमा आउनुभएको छ, रमझम तपाईँलाई कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ।
व्रत बस्नुभयो होला?
बसेछु।
भनेपछि म्यारिड हुनुहुन्छ कि हुनुहुन्न त?
हुनु छैन, म म्यारिड होइन, अनम्यारिड हो।
भनेपछि अब तपाईँ पनि राम्रो केटा पाओस् भनेरै बस्नुभयो व्रत?
त्यस्तो त होइन, अब खासमा भन्न चाहिँ त्यस्तै भन्छन्, तर आफ्नै लागि बसिन्छ।
आफ्नै लागि हो भनेपछि?
आफ्नै लागि हो, म चाहिँ त्यो मान्छु।
बिहानदेखि बेलुकासम्म आफूलाई भोकै राखेर अनि त्यो चाहिँ आफ्नै लागि भयो?
आफ्नै लागि। अब म चाहिँ अब भन्दाखेरि चाहिँ त्यो अब अरू बुढाको लागि यस्तो उस्तो भन्छ, मेरो त अनम्यारिड मान्छे, बुढासुढा छैन है, त्यही भएर आफ्नै लागि।
अनि नाच्नु जानु भएन तपाईँ?
म नाचेर आइसकेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो च्यानलमा केही भनिदिनु भयो, thank you.
Welcome.
स्वागत छ म्याम तपाईँलाई।
Thank you.
तपाईँलाई चाहिँ तिजको बारेमा अब के भनिदिनुहोस् न, कस्तो लागिरहेको छ यहाँ, के फिल भइरहेछ तपाईँलाई?
रमाइलो।
अनि तपाईँ त म्यारिड हुनुहुन्छ, सिन्दुर पनि लाउनु भएको छ, आफ्नै बुढाको लागि बस्नुभयो?
त्यस्तै भन्नु पर्यो अब।
पहिलेदेखि नै बस्नुहुन्थ्यो तपाईँ यो व्रत चाहिँ?
बस्थेँ।
अनि तपाईँलाई चाहिँ यो तिजको चाहिँ अब के लाग्छ, तिजमा व्रत बसेर चाहिँ के हुन्छ, के राम्रो हुन्छ जस्तो लाग्छ र विश्वास के छ तपाईँको तिजमा चाहिँ?
त्यो विश्वास त अब भइ नै हाल्छ, विश्वास नभए व्रत बस्ने कुरै आउँदैन होइन, विश्वास भएर नै त बस्ने हो। मलाई विश्वास छ।
त्यस्तो विश्वास चाहिँ के को विश्वास गर्नुहुन्छ?
अब महादेवको व्रत बसेर पार्वतीले महादेव पाएको जस्तै अब हाम्रो पनि केही राम्रो होला भन्ने त्यही सोचेर बस्ने त हो।
यही सोचेर बस्ने मान्छे हुन्छ। हस्, धन्यवाद।
Thank you.
तपाईँलाई।
हजुर, thank you.
तपाईँ पनि यो तिजमा आउनुभएको छ भनेपछि रमझमको लागि आउनुभयो?
हजुर हो, हजुर।
अनि तपाईँ चाहिँ म्यारिड हुनुहुन्छ?
अनम्यारिड हो, मेरो दिदीको छोरा हो।
सरी। अनि तपाईँ पनि व्रत बस्नु भएको छ त?
बसेको छु।
भनेपछि अब के को लागि बस्नुभएको छ तपाईँ चाहिँ व्रत?
अब पहिलादेखि नै चलिआएको परम्परागत, त्यही भएर।
अनि तपाईँको पनि अब सोचाइ होला नि त, व्रत बस्यो भने राम्रो बुढा पाउँछु भन्ने।
त्यो त भइ नै हाल्छ।
अनि कतिको रमाइलो गर्नुहुँदैछ, नाच्नुभयो त तपाईँ?
नाचियो, एकदम रमाइलो भयो।
अब नि चाहिँ अब राम्रो बुढा पाएर यस्तै नानी पनि जन्माउनु सोच होला नि त।
त्यस्तो त होइन।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
So दर्शकवृन्द, हामी फेरि पनि एकदमै गर्जियस लेडिजहरूसँग छौँ। स्वागत छ म्याम तपाईँहरूलाई।
धन्यवाद।
तपाईँहरूको विचारमा चाहिँ तिज चाहिँ किन मनाइन्छ म्याम?
तिज व्रत लिनको लागि मनाइन्छ, बुढाको आयु लामो होस् भनेर।
अनि तपाईँ चाहिँ ओरिजिनल चाहिँ कहाँबाट हुनुहुन्छ?
हामी धनुषाबाट।
त्यता पनि यसरी नै रमझम गरिन्छ?
यस्तो नै रमाइलो हुन्छ, योभन्दा कति धेरै रमाइलो गरिन्छ, व्रत लिन्छ, डान्स गरिन्छ।
यहाँ चाहिँ तपाईँलाई अलिक कम लागिरहेछ।
किनकि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो नि त।
अनि नाच्नुभयो त तपाईँहरू?
छैन, अब नाच्नु जाने।
अब चाहिँ नाच्नु जानुहुने? कतिखेर आइपुग्नु भएको र यहाँ?
हामी कति 1 बजीतिर आइपुगेको।
अनि रमझम यत्तिकै थियो कि अहिले भन्दा?
हामी फर्स्टमा आउँदाखेरि कति धेरै पातलो मान्छे थियो, अहिले धेरै छन्।
निकै रमाइलो भइरहेछ तपाईँलाई?
रमाइलो भइरहेछ।
म्यारिड हुनुहुन्छ, व्रत पक्कै राख्नु भएको छ?
व्रत बसेको छ।
म पनि। हस्, thank you so much ma'am.
हुन्छ, धन्यवाद।
So व्रत राख्नुभयो कि राख्नु भएन त?
हजुर, राखेको छ।
व्रत राख्नु भएको छ? म्यारिड हुनुहुन्छ?
अह, अनम्यारिड।
अनम्यारिड हुनुहुन्छ र व्रत राख्नु भएको छ भने चाहिँ अब तपाईँले कस्तो चाहिँ वर माग्नु भएको छ त? यो शिवजीसँग मागिन्छ भनिन्छ,
हजुर, राम्रो राम्रो होस् भनेर मागेको।
राम्रो मात्रै हो, त्यति मात्रै।
एकदम खुसी एकदम हुन्छ नि, अब राम्रो एकदम, अब के भन्नु।
कहिलेदेखि नै राख्नु हुँदै थियो यो व्रत?
भयो, सानो भयो, 10 वर्ष जति होला, भयो होला।
भनेपछि तपाईँले निकै राम्रो बुढा पाउनुभयो, त्यत्रो वर्षदेखि राख्नु भएको रहेछ।
हजुर,
अनि तपाईँलाई चाहिँ मनोरञ्जन कस्तो लागिरहेछ म्याम?
एकदम रमाइलो राम्रो लागिरहेछ।
सो नाच्नुभयो, कोसँग आउनु भएको छ तपाईँ?
हजुर, म दिदीहरूसँग।
भनेपछि एउटा ग्रुपै पुरै मनोरञ्जन आउनु भएको छ।
हजुर, thank you.
Thank you so much ma'am. तपाईँहरूलाई
नमस्ते।
नमस्ते।
तपाईँहरू कताबाट आउनुभयो?
हजुर,
हजुर,
यहाँ तिज मनाउनु चाहिँ कहाँबाट आउनु?
हामी यो घर त हाम्रो सिन्धुपाल्चोक हो। तिज चाहिँ हामी यहीँ पाटन बस्छौँ। अनि यहीँ आएको तिज चाहिँ अब नारीको लागि एकदम भव्य आज र भोलि चाहिँ।
अनि यहीँ आउनु, निकै सजेर आउनु भएको छ, निकै सजेर आउनु भएको छ, त्यही भएर।
हजुर। अब यो त हाम्रो उ नै हो नि, अब यो तिज त अब एकदमै हुन्छ नि त नि, एकदम राम्रो।
यो तिज चाहिँ किन मनाइन्छ, यसको एकदम तपाईँलाई थाहा छ तिज चाहिँ किन मनाइन्छ?
अब यो तिज किन मनाइन्छ भन्दाखेरि, अब तिज किन मनाइन्छ भन्दा चाहिँ यो अब पार्वतीले नै सुरु गर्नुभएको हो र कैलाशदेखि नै, यो देउताको पालोदेखि नै।
मैले नि बोल्न हुने सँगै सँगै।
त्यही हो, मिलिहाल्छ नि, बोल्नु न।
म त उहाँ इमाडोलबाट आएको, म बस्ने त यहाँ यो पाटन।
अब यो चाहिँ
यो महिलाहरूको विशेष कार्यक्रम भएको भएर हरितालिका तिज, अनि पानी नखाइकन व्रत बस्ने भन्ने चाहिँ एउटा सक्नेले मात्रै बस्ने, नसक्नेले नबस्ने, पानी त खानु पर्यो होइन।
हरितालिका तिज होला। दुईजनै बोल्नु मिल्छ होइन?
त्यही भएर अब रमाइलो गर्ने होइन, रमाइलो दिन आज महिलाहरूको हरितालिका तिज, यही भएर
हामी चाहिँ पानी पनि खाएको छैनौँ। आज महिलाहरूको हरितालिका तिज हो। अनि
त यो अब भन्ने विषय चाहिँ यो पतिहरूको लागि बसिन्छ नि, विशेष गरी आफ्नो बुढाहरूको लागि।
त्यो चाहिँ अब केटीहरू चाहिँ अब बिहा नगरेहरू चाहिँ राम्रो पति पाइन्छ भनेर बसिन्छ भने हामी चाहिँ बुढाको परिवारको राम्रो होस्, एकदम प्रगति फलो फुलोस् भनेर चाहिँ बस्ने हामी बस्ने हो।
भनेर बस्ने हो, त्यही हो।
महिलाहरूले हरितालिका तिजहरू मनाउने चाहिँ यो चाहिँ धेरै महान चाड हो, एकदमै एकदमै।
आफ्नो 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 विशेषता हुन्छ होइन, आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो चाहना हुन्छ।
आफ्नो आफ्नो विशेषता हुन्छ, चाहना हुन्छ।
अब आफूले के भन्न के सोचाइ हुन्छ त्यो उसमा भर पर्छ है। अब आयु भन्ने कुरो आफूले जति लिएर आएको त्यति नै हुन्छ है, हामीले बढाएर बढ्ने होइन।
त्यो सामान त्यति भएन, यो बढ्छ भनेर चाहिँ अब यो परम्परादेखि नै रीति छ क्या त्यस्तै। अब यो बढ्छ भने चाहिँ अब एकदम पतिको आयु बढ्छ अरे, परिवारहरूलाई राम्रो हुन्छ भनेर हेपी तिज।
त्यही भएर ह्याप्पी तिज, हामी धेरै धेरै खुसी छौँ।
हामी धेरै खुसी छौँ।
अब नाच्ने गाउने
यो त महान चाड हाम्रो धेरै रमाइलो। ओहो,
अनि अब पूजा गर्नुभयो तपाईँहरूले?
हामी गरिसक्यौँ।
पूजा बिहानै गरेको,
पूजा कसरी गरिन्छ के?
अब यो हामी पूजा चाहिँ महादेवलाई चाहिँ शिवलाई मान्ने आजको लागि शिवजीलाई
शिवलाई नै गर्ने हो। शिव विशेष शिवजीको मात्र गर्ने हो
आजको दिन चाहिँ शिवजीको नाममा
आज विशेष शिवजी,
भनेपछि शिव अब पतिहरूलाई नि शिवको रूपमा मान्छन् होइन,
शिवजीको समान आज शिवजी नै हो पति पनि
त्यही भएर। तर म त सबैलाई समान मान्छु है,
समान। एउटा छ नि शिव के भन्छ
भगवान्हरूलाई समान।
समान, कसैलाई मान्ने कसैलाई नमान्ने होइन।
समान अनि
मेरो लागि हिन्दूमा बराबरी सबै समान छ।
होइन। यो हामी चाहिँ धेरै खुसी छौँ। यो चाहिँ हाम्रो असाध्यै ठुलो चाड, असाध्यै खुसी लाग्छ यो त। अब आज र भोलि चाहिँ हामीलाई एकदमै हामी सजिएर हिँड्ने यस्तै गरी हो।
भोलि पनि हो।
भोलि पनि सजिने, भोलि सप्त ऋषि, भोलि ऋषिको दर्शन गर्ने हामी भोलि।
भोलि पनि सप्तऋषि थानमा जाने हो टेकु।
अब
हिजो चाहिँ अनि दर्खाने दिन थियो भने
हिजो चाहिँ दर
हिजो दर खाने, माइती घर जाने दर खाने।
अनि आज तिज, भोलि खानु भयो त तपाईँहरूले?
त्यही भएर दिदीको घरमा गएको हिजो इमाडोल, अनि अब खाइयो दर, विशेष दर नै हो होइन। अहिलेसम्म अब डह्रो भइराखेको छ।
हामी चाहिँ अब डह्रो भइरहेछ अहिलेसम्म। हामी 12 बजीसम्म खायौँ, डह्रो भएर चाहिँ चेलीबेटी सबै दिदीबहिनीहरू जम्मा भएर खाँदा 12 बजीसम्म खाइदिएको।
12 बजीसम्म खाएको
अब आज वर्ष
खाइ आजको भोकाइ
हिजो खाएँ, आजको बोको यो खुसी एकदम खुसी अलि पनि
आजको भोकाइ, हिजोको दर खाइ आजको पानी पनि नखाइ,
गाह्रो भएको छैन तपाईँहरूलाई? यतिकै
छैन, गाह्रो हुँदैन, भगवान्ले शक्ति दिनुहुन्छ, महादेवले शिवजीले हामीलाई।
गाह्रो हुन्न हामीलाई हो। आजको दिनमा पानी नखाएर पनि बस्न सकिन्छ जे होस्।
आजको दिनमा सकिन्छ हामी।
भनेपछि अब बेलुका कतिखेर व्रत तोड्नु?
अब बेलुका त अब त्यस्तै
साँझको बत्ती बालिसकेपछि अनि त्यहाँबाट फलफुल खाने हो।
साँझको आरती गर्ने, अनि त्यो अनि आज खाने हो भने शास्त्रमा सुन्यो भने केही खान हुने चिज छैन।
नासपाती काँक्रो खानुहुन्छ फलफुल।
आज खायो भने फलफुल खायो भने बाँदरको जुनी हुन्छ अरे। फलफुल खायो भने शास्त्रमा सुन्दा, अनि अब दुध खायो भने के भन्छ सर्पको जुनी नागको जुनी हुन्छ भन्छन् है।
तागत लाग्छ,
सुत्यो भने अजिङ्गर हुन्छ अरे। आज सुत्न पनि हुँदैन, नाच्न पर्छ अरे बेसको नाच त झन् रातभरि।
त्यही भएर नाच्ने हो। नाच्यो भनेदेखि जति नाच्यो त्यति बाँचिन्छ अरे है फेरि।
आज त्यही भएर नाच्ने, त्यही भएर धेरै जति हाँस्यो त्यति आयो पनि लामो हुन्छ अरे। फेरि श्रीमानको आज त हाँसी हाँसै गर्नुपर्छ अरे आज चेली।
त्यही भएर हाँसेको हाँसेकै हुँदैछ, नाचेको
त्यही भएर हामी त रोएछन्, नाचे नाचे हाँसे हाँसे। अब आज र भोलि त
बेलुका। अनि व्रत तोड्दाखेरि चाहिँ अब आफैले तोड्नु पर्ने हो कि तपाईँहरूको बुढाहरूले तोड्ने?
होइन होइन, आफैले हो, आफैले आफ्नो टाइम भएपछि आफैले चाहिँ नि साँझ बत्ती बालिदिने चट्ट, अनि केही तातो कुराहरू यसो दुधहरू यस्तो फलफुलहरू खाने हो, खाने हो।
आफैले बालिदिने, फलफुल खाने, दुध खाने,
फलफुल त खानुपर्छ, दुध पनि खानुपर्छ, आफ्नो स्वास्थ्यलाई हेर्नुपर्छ नि अरूभन्दा पनि होइन। म जे भन्छु सबैलाई दिदीबहिनीहरूलाई भन्छु कि आफ्नो स्वास्थ्यलाई पहिला हेर्नुहोस् अनि
हो हो, राम्रो हो, राम्रो हो।
अनि त्यो भएर हामी त खान्छौँ।
अरू सबैलाई हेर्नुहोस्, त्यो हो नि त विशेष तिज।
अब भरे बेलुका चाहिँ अब तारा लागेपछि हुन्छ भन्छन् नि त साँझको।
धन्यवाद तपाईँहरूलाई।
हजुर, thank you, बोलाइदिनु भयो, धेरै धेरै हजुरलाई पनि धन्यवाद है त।
Thank you बोलाइदियो, यति बोल्न दिएकोमा धेरै धेरै धन्यवाद है।
हस् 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 हस्।
हजुरको नाम परिचय नि गर्नु भएन, हामीले पनि गरेनौँ।
त नि।
म चाहिँ निशानी, यो अदिरा फिल्म्सबाट हो।
ए
ए कुनबाट हजुर?
अदिरा फिल्म्स।
अबिरा अदिरा, ए म मिना नेउपाने, म पाटन बस्ने।
अदिरा, अदिरा। ए म कमला थापा, म पाटन बस्छु, घर त सिन्धुपाल्चोक।
ल हजुरलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद।
स्वास्थ्यको लागि राम्रो होस् भनेर राखेको।
Thank you so much. Thank you. Teej किन मनाइन्छ तपाईँको विषयमा चाहिँ, तपाईँको सोचाइमा चाहिँ तिज चाहिँ किन मनाइन्छ?
तिज किन मनाउने थियो र, अब छोरी चेली जम्मा हुने, रमाइलो गर्ने होइन, मिठो मिठो खाने, टाढाको चेली जम्मा हुने।
अनि तिज अब अरूको मान्यता चाहिँ तिजमा व्रत बसियो भने चाहिँ के अरे तपाईँले अब राम्रो वर पाउनुहुन्छ भन्ने सोच, तपाईँको यसमा चाहिँ के सोच्नुहुन्छ?
तिजको व्रत लियो भने राम्रो, अब के अरे आफ्नो श्रीमानलाई बच्चाहरूलाई राम्रो हुन्छ भनेर अनि व्रत लिइन्छ।
तपाईँले लिनुभयो त व्रत? गाह्रो हुँदैन व्रतले त बिहानदेखि बेलुकासम्म भोकै बस्नुपर्छ।
बिहानदेखि बेलुकासम्म भोकै बसेर एउटा के अरे देवताहरूको मन्दिरहरूमा आएर फुलसित चढाएर बच्चाहरूको लागि राम्रो होस् भनेर, रोग व्यथा नहोस् भनेर।
कतिको रमाइलो लागिरहेछ तपाईँलाई चाहिँ अब यस रमझममा चाहिँ?
रमाइलो छ, धेरै रमाइलो छ, धेरै रमाइलो लाग्छ, राम्रो छ।
नाच्नुभयो त तपाईँ? धन्यवाद तपाईँलाई, तपाईँको समय दिनुभएकोमा।
धन्यवाद हजुरलाई पनि है।
स्वागत छ म्याम तपाईँलाई हाम्रो च्यानलमा।
Thank you.
तपाईँ पनि तिजमा यहाँ रमझममा आउनुभएको छ, सो व्रत राख्नुभयो कि राख्नु भएन त?
हजुर, राखेको छ।
व्रत राख्नु भएको छ? म्यारिड हुनुहुन्छ?
अह, अनम्यारिड।
अनम्यारिड हुनुहुन्छ र व्रत राख्नुहुन्छ भने चाहिँ अब तपाईँले कस्तो चाहिँ वर माग्नु भएको छ त? यो शिवजीसँग मागिन्छ भनिन्छ,
हजुर, राम्रो राम्रो होस् भनेर मागेको।
राम्रो मात्रै हो, त्यति मात्रै।
एकदम खुसी एकदम हुन्छ नि, अब राम्रो एकदम, अब के भन्नु।
कहिलेदेखि नै राख्नु हुँदै थियो व्रत?
भयो, सानो भयो, 10 वर्ष जति होला, भयो होला।
भनेपछि तपाईँले निकै राम्रो बुढा पाउनुभयो, त्यत्रो वर्षदेखि राख्नु भएको रहेछ।
हजुर,
अनि तपाईँलाई चाहिँ मनोरञ्जन कस्तो लागिरहेछ म्याम?
एकदम रमाइलो राम्रो लागिरहेछ।
सो नाच्नुभयो, कोसँग आउनु भएको छ तपाईँ?
हजुर, म दिदीहरूसँग,
भनेपछि एउटा ग्रुपै पुरै मनोरञ्जन आउनु भएको छ।
हजुर।
Thank you so much ma'am.
Thank you.
So दर्शकबिनहरू, तपाईँहरूले हेरिहाल्नुभयो तिजको रमझमको केही क्लिप्सहरू। यो जुन क्लिप्सहरू थियो यो चाहिँ पाटन कृष्ण मन्दिरको थियो। आफ्नो आफ्नो तिजको लागि आफ्नो आफ्नो तर्क छ, आफ्नो आफ्नो विचार छ। कोही केहीको लागि भनेर, के को लागि, आफ्नो पतिको लागि भनेर बस्नुहुन्छ त कोही अब शिवजीको लागि भनेर बस्नुहुन्छ। अनि जस्तो जे भए पनि अब आफ्नो एउटा मान्यता छ, जुन मान्यतालाई लिएर हामीहरूको सम्पूर्ण दिदीबहिनीहरू तिजमा व्रत बस्नुभएको छ। र यो तिजको रमझम चाहिँ हाम्रो नेपालमा एकदमै धेरै छ। एउटा भनौँ न एउटा महान चाड जस्तै छ यो। र हामी अहिले यो एकदमै बिजी, अब एकदमै भनौँ न निकै क्रेज छ यो कृष्ण मन्दिरमा। यति क्लिप्सहरू तपाईँहरूलाई दिँदा दिँदै हामी यहाँबाट बिदा हुनेछौँ। क्यामेरा पर्सनमा सीमा राई र मनिषा नि तपाईँहरूबाट बिदा हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो अदिरा channel. Thank you and bye.